घन्टौँ घन्टा लाइन लागेर सिभिल सर्भिस हस्पिटल मिन भवनको टिकट काट्नु पर्दैन, किनकि अब हामी घरमै बसेर अनलाइनबाट टिकट काट्न सक्छौँ। हजुरले आफ्नो मोबाइल अथवा कम्प्युटरमा कुनै एउटा ब्राउजर खोल्नुहोस्, त्यस पछाडि सर्च बारमा गएर सिभिल हस्पिटल टाइप गर्नुहोस् र माथि दिएको लिङ्कमा क्लिक गर्नुहोस् र त्यस पछाडि हजुरको हस्पिटलको ब्राउजर खोल्छ, मेक अ अपोइन्टमेन्ट छ, मेक एन अपोइन्टमेन्ट, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसक्नु भए पछाडि हजुरलाई यहाँ लिस्ट आउँछ कुन डिपार्टमेन्टमा जानुहुन्छ भनेर, हजुरको केसँग रिलेटेड हो त्यसमा जानुहोस्। जेनरल फिजिसियन हो भने चाहिँ मेडिसिनमा जानुहोस् र मेडिसिनमा गइसक्नु पछाडि यहाँ डक्टरहरूको लिस्ट आउँछ कुन डक्टर एभाइलेबल हुनुहुन्छ भनेर। यहाँ हेर्दै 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 जानुहोस्, यहाँ चाहिँ यसरी दिएको हुन्छ यहाँ कुन डक्टर एभाइलेबल हुनुहुन्छ भनेर। त्यस पछाडि साइडमा त्यहाँ टिक लाउनुहोस् र फेरि अर्को पेजमा जानुहोस्, मोबाइल नम्बर माग्छ, आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। त्यस पछाडि हजुरलाई यो सबमिट गरे पछाडि लगइन विथ ओटिपी भन्ने यहाँ साइडमा अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्, ओटिपी आउँछ मोबाइलमा, त्यस पछाडि ओटिपी हालेर सबमिट गर्नुहोस्। मोबाइल नम्बर हाल्दाखेरि चाहिँ जुन आफूले युज गर्नुहुन्छ त्यही मोबाइल नम्बर नै हाल्नु होला है। अनि यसरी सबमिट गरिसक्नु भए पछाडि हजुरको चाहिँ न्यू पेसेन्ट हो भने न्यू पेसेन्टमा क्लिक गर्नुहोस्। पहिला नै चेकअप गरिसक्नु भएको छ, अहिले फेरि रिचेकको लागि भने ओल्ड पेसेन्टमा जानुहोस्, त्यस पछाडि एड न्यू डिपेन्डेन्टमा क्लिक गर्नुहोस्। यति गरिसक्नु भए पछाडि यहाँ मोबाइल नम्बर र ओपिडी नम्बर मागेको छ, त्यो चाहिँ हजुरको पुरानो कार्डमा यसरी हस्पिटल नम्बर र मोबाइल नम्बर दिएको हुन्छ। हस्पिटल नम्बरहरूको ओपिडी नम्बर भयो अनि मोबाइल नम्बरहरूको त्यहीँ दिएको मोबाइल नम्बर हालेर भेरिफाई गर्नु होइन। भेरिफाईमा यसरी तपाईँले क्लिक गरिसक्नु भए पछाडि हजुरको पेसेन्टको चाहिँ डिटेल्स यहाँ देखाउँछ। प्रोसिडमा जानुहोस् त यस पछाडि होइन। प्रोसिडमा गइसक्नु भए पछाडि यहाँ फेरि कोड आउँछ अरे, त्यो कोड मोबाइल नम्बरमा आउँछ। त्यति हालिसकेर सबमिट गरिसक्नु भए पछाडि हजुरलाई चाहिँ यहाँ त्यो पेसेन्टको सबै डिटेल्स देखाउँछ। त्यस पछाडि हजुरले प्रोसिड गरिसक्नु पछाडि अनलाइनमा कुनबाट पेमेन्ट गर्नुहुन्छ गर्नुहोस्। हामीले चाहिँ ई सेवाबाट पेमेन्ट गऱ्यौँ होइन, लगइन आइडी पासवर्ड सबै हालेर अब टोकन नम्बर माग्छ, पछाडि टोकन हालिसके पछाडि कन्टिन्यू पेमेन्ट गर्नुहोस्। यति भइसके पछाडि कन्फर्ममा क्लिक गर्नुहोस्। त्यस पछाडि यसरी पेमेन्ट सक्सेसफुल भनेर रिसिप्ट नम्बर गए पछाडि हजुरको त्यो पेपर आउँछ, त्यो चाहिँ स्क्रिनसट गरेर लानु होला हस्पिटलमा है त।
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।